आज हिरोइनको अनुपस्थिति देखियो, भिलेन हुनुहुन्छ, प्रोड्युसर हुनुहुन्छ होइन?
हजुर, यस्तो थियो, हामीले टिम चाहिँ टिमसँग सेलिब्रेट गर्ने प्लान थिएन, जस्ट मिडिया र यस्तो हो, I will try to be a better person होइन। जहिले पनि एउटा चिजमा चाहिँ म के चिजमा कन्सर्न रहनेछु भनेदेखि संसारमा सबैभन्दा एउटा नदेखिने, मैले रुवाउनलाई ठेल्नु पनि पर्दैन, हँसाउनलाई टाउको पनि लाउनु पर्दैन, शब्द एकदम पावरफुल हुन्छ। अब एउटा नराम्रो साबित भइरहेको छ आजभोलि, त्यो पनि हुनसक्छ, त्यही हो सायद।
आजदेखिबाट केही सोच्नु भएको छ तपाईँले छोड्छु भनेर केही नराम्रो बानी?
अनि यस्तो छ, छोड्छु भनेर मैले सोचेको छैन, तर आज बर्थडेकै दिन मात्रै होइन, कुनै पनि दिन म नराम्रो बानी मैले रियलाइज गरेँ भनेदेखि त्यो त्यागेर नयाँ चिज सुरुवात गर्नलाई बर्थडे नै चाहिँदैन। I'm always ready, कुनै पनि चिज त्यस्तो छ। ल ल, thank you.
ए प्रदीपजी,
यति धेरै फिल्म बन्छन्, यति धेरै कन्सेप्टमा काम भइरहेको हुन्छ, कुनै पनि चिज कतै पनि लिङ्क हुनु भनेको त्यति ठुलो मेजर कुरा होइन। तर जुन न्युज थियो त्यसमा हेर्दाखेरि फिल्म त्यो फिल्म होइन, फिल्ममा हाम्रो जुन फिल्म छ त्यो होइन। सामान्य दुई चारवटा चिजहरू सिमिलर लागे पनि एउटा सेइङ छ, मैले पहिला पहिला पनि भन्ने गर्थेँ, great people don't do different things, they do things differently भन्छ। हामी सबैजनाले त्यही चिज गर्ने हो, तर नयाँ तरिकाले गर्ने हो। त्यो नयाँपन लभ स्टेसनमा छ, त्यसमा तपाईँहरूले कुनै पनि डाउट गर्नु पर्दैन। बाँकी रहेको कुरा कतैबाट इन्फ्लुएन्स हुने अथवा कतैबाट म्याच हुने भनेको त राजकुमार हिरानीको 3 इडियट्समा पनि त्यो एक्जामको पेपर सफल गरेको भनेको कुनै इङ्ग्लिस फिल्मसँग म्याच भएको भनेर देखिएको थियो, कुनै बर्फीको एउटा कुनै सिक्वेन्स चार्ली च्याप्लिनसँग म्याच भएको भनेर देखिएको थियो। राम्रो काम गर्नको लागि कहीँबाट इन्फ्लुएन्स हुँदैमा कुनै पनि गलत चिज हो जस्तो लाग्दैन। फिल्म राम्रो बनेको छ, फिल्म कहीँ पनि कसैसँग पनि कपी होइन, होइन। त्यही हो, कुनै कतै केही मिल्न गएमा संयोग हुनेछ, कतैबाट राम्रो चिज इन्फ्लुएन्स हुँदाखेरि त्यति नराम्रो चिज हो जस्तो लाग्दैन। ल, thank you. Documentary देखाउने प्लान गर्नुभएको रहेछ। त्यो प्रोजेक्टरको टेक्निकल खराबीको कारणले डकुमेन्ट्री हेर्न पाएन, मैले मोबाइलमा हेरेँ। उहाँले गर्नु के भएको रहेछ भने सबैजनासँग डोनेसन उठाएर मेरो बर्थडेको दिनमा चाहिँ एउटा च्यारिटी गर्ने, एउटा अनाथ आश्रममा गएर च्यारिटी गर्ने उहाँहरूको प्लान रहेछ, गर्नु पनि भएको रहेछ। सायद गोकर्ण साइडपट्टिको एउटा कुनै अनाथ आश्रममा च्यारिटी गर्नुभएछ। मलाई एकदम खुसी लाग्यो। उहाँले कसरी यो आइडिया आयो भन्दाखेरि जसरी म बाढी कबाट केही सपोर्ट उहाँलाई के लाग्यो भने मलाई चाहिँ त्यो चिज गर्दाखेरि खुसी मिल्छ जस्तो लागेर उहाँहरूले पनि गरेको भन्नुभयो। त्यो मेरो लागि एउटा डिरेक्टरको लागि एउटा ठुलो गिफ्ट हो। त्यही हो, अरू विभिन्न चिजहरू छन्। अहिले
आज जसिताजीले हेरेर तपाईँले आज मिस त गर्नुभयो होला होइन?
हजुर,
के थियो होला नि मोबाइल खोलेर
अनि यस्तो भयो, हिजो राति हामी डबिङ गर्दा धेरै लेट भएको थियो, अनि गोविन्दाजी, म, डाइरेक्टर साहब, हामी सबैजना दलमार्गमै थियौँ। हामीले हिजो राति नै सेलिब्रेट गऱ्यौँ, टेक्स्ट गर्ने जरुरत परेन, हामीले फेस टु फेस नै आदान प्रदान गऱ्यौँ शुभकामना। हस्, thank you.